पारीबाट डुङ्गा आउँदैछ। यो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6बाट डुङ्गा आउँदैछ। 7बाट यहाँ डुडुवा गाउँपालिका वडा नम्बर 1मा डुङ्गा आउँदैछ। हामी यहाँका स्थानीय नागरिकहरू यताबाट हामी साइकलमा, मोटरसाइकलमा पुरा हातमा सामान लिएर हामी पारि जाँदैछौँ। अनि उहाँ चाहिँ डुङ्गा चालक हुनुहुन्छ। तपाईँ दुईजना डुङ्गा चालक दुईजना हुनुहुन्छ? दुईजना। एउटा मान्छेको भाडा कति लाग्छ? मेरो भाडा कति लाग्छ? 10। ए, 10 रुपियाँ भाडा लाग्छ। हामी पारी पारी गर्दाखेरि पारी पारी जाँदा मलाई 10 लाग्छ कि आउँदा कति लाग्छ? होइन, 20 लाग्छ मलाई। म पारी गएर वारी आउँदाखेरि 10 लाग्छ। हामी अहिले त्यसो जाउँ है, हामी डुङ्गामा पनि जान्छौँ रेकर्ड गर्दै गर्नु। अनि हामी पनि डुङ्गामा जान्छौँ। यो डुङ्गा चाहिँ म गएँ, म पनि जान्छु बिचमा। तर डुङ्गा तर खाली छ यहाँ। हामी पारी जान्छौँ, फर्केर आउँछौँ है। यसरी हामी यो डुङ्गामा हामी डुडुवा गाउँपालिकाको वडा नम्बर 1बाट चौफेरीबाट हामी राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 पारिपट्टि त्यहाँ जाँदैछौँ। उहाँ चाहिँ हाम्रो डुङ्गा चालक भाइ हुनुहुन्छ। अनि हाम्रो यहाँ दुईजना स्टाफ हुनुहुन्छ गाडीमा है। यसमा यो दुईजनाले यो चलाइरहनु भएको। यहाँ साइकल, मोटरसाइकल, सामान यसले कतिजना जति एकपल्टमा बोक्छ? 20-25 जना जति यहाँ यसको क्षमता छ। यो तपाईँले के ठेक्का लिएर त्यस्तो चलाउनुहुन्छ कि के हो? ठेक्कामा चलाउनुहुन्छ। उहाँले चाहिँ पालिकाबाट ठेक्कामा चलाउनुहुन्छ। अनि उहाँको चाहिँ एक हिसाबले उहाँको एउटा पेसा व्यवसाय पनि भयो भनौँ न यो, होइन? तपाईँ घर यहीँ वडा नम्बर 7मा हो। उहाँको घर चाहिँ वडा नम्बर 7मा हो। अनि उहाँले चाहिँ यो ठुलो सेवा, यो सेवा नै गरिरहनु भएको छ। तर बर्खा चाहिँ कसरी चल्छ यो डुङ्गा?
बर्खामा चल्छ सर, ठुलो डुङ्गा हुन्छ।
पानी त ठुलो हुन्छ नि त,
पानी हुवासम्म हुन्छ सर।
पारी रुखसम्म हुन्छ। करिब करिब 700-800 मिटर लामो त्यति टाढा हुन्छ पानी होइन बर्खामा। त्यति चाहिँ डुङ्गा चलाउनुहुन्छ। हामी यसरी चलाउँदै चलाउँदै पारी जान्छौँ। त्यसलाई अब अर्को।
अरे कुछ ना, खाली खुटखुट हुआ।